मिरिक महकुमाका विभिन्न गाउँबस्तीमा बुनियादी ढाँचा विकासको कामलाई गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनले तीव्रता दिएको छ। प्रमुख कार्यापाल अनित थापाले केही समय अघि डुप्टिन क्षेत्रको स्थलगत भ्रमण गरेपछि विकास कार्यले नयाँ गति लिएको हो। गाउँबस्तीका नागरिक अझै पनि सुगम सडक मार्गको अभाव झेलिरहेका अवस्थामा जीटीए प्रशासनले सिमेन्टेड सडक मार्ग निर्माणलाई प्राथमिकता दिएको छ। यसै क्रममा डुप्टिन समष्टिका सभासद मिलेश राईले एमबी डाँडादेखि सुशील तामाङको घरसम्म, सत्य शालिग चोक, कारगिल चोक, डुप्टिन डनबस्को लगायतका ग्रामीण क्षेत्रलाई जोड्ने सडक निर्माण कार्यले स्थानीयलाई यातायातमा पर्याप्त सुविधा पुर्याउने विश्वास व्यक्त गरेका छन्। सभासद राईले प्रमुख कार्यापाल अनित थापाको दूरदर्शिताले मिरिकका ग्रामीण क्षेत्र विकासको पथमा अग्रसर भएको दावी गर्दै यसले स्थानीयलाई जनजीवनमा सकारात्मक परिवर्तन ल्याउने उल्लेख गरेका छन्। मिरिकबाट दीपमिलन प्रधानको रिपोर्ट।
गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट हामीले यो जुन सिङ्किङ जोनतिर चाहिँ अलिकति यो सिसी वर्कको एउटा जमर्को गऱ्यौँ है। त्यो अब जमर्को विशेष गरेर हाम्रो अभियन्ताहरूबाटै हुन्छ है, इन्जिनियरिङ हेड्सबाट हुन्छ। अनि हाम्रो यो मर्मा बस्तीको मूल रोड, बौद्धि होटलदेखि मर्मासम्मको जुन मेन लाइफलाइन रोड छ, त्यो एकदमै माने हामी वर्षनी त्यसलाई रेनोभेसन गर्दा पनि हाम्रो चालक दाजुभाइदेखि लिएर हाम्रो गाउँको बुढापाकादेखि लिएर विद्यार्थी नानीहरूलाई धेरै नै असुविधा भइरहेको हामीले अनुभूति गऱ्यौँ। अनि किन यसलाई एउटा माने 100% त भन्दिनँ, हामी एउटा यसलाई अलिकति लङ्जेभिटीको हिसाबमा के गर्दा चाहिँ ठिक हुन्छ भनेर हामी विभागीय पक्षसँग यसो बसेर सभाहरू गर्दाखेरि चाहिँ उहाँहरूले पनि यो सिसीको जुन प्रावधान छ यसलाई एकपल्ट व्यावहारिक रूपमा गरेर हेर्दा कस्तो हुन्छ भन्नेमा उहाँहरूले पनि हामीलाई सजेस्ट गर्नुभयो। अनि उहाँहरू ग्राउन्ड जिरोमा आएर जुन प्रकारले यो हेर्नुभयो, त्यस पश्चात हामीले फर्स्ट सर्वप्रथम चाहिँ मिरिकमा एन्टरटेन गरेको चाहिँ हामी बौद्धि होटलदेखि 3 किलोमिटरको रोड टिङटिङेसम्म है। अनि त्यो गरिसके पश्चात त्यो रोडले एकदमै राम्रो हामीलाई सर्भिस दियो है। अब त्यो चाहिँ मेन रोड थियो। अनि अचानक 4 तारिकको डिजास्टर, हाई डिजास्टर भयो। अनि जहाँबाट हाम्रो बौद्धि होटल मुनि म्युनिसिपालिटी नगरपालिका क्षेत्र छोडेर ब्लक एरिया जहाँबाट सुरु हुन्छ त्यहाँ चाहिँ यति ठुलो माने ल्यान्डस्लाइड भएको थियो। तर त्यो ल्यान्डस्लाइड मुनिबाट जम्मै पखारा निक्लिएर गएर 4 एकड़ जमिन अब सिङ्गल फार्मर्सको असर गर्दा पनि जुन हामीले यो सिसी रोड हामीले बनाएको थियौँ त्यो प्लेट यथावत रहेको हामीले भेट्यौँ। भन्दाखेरि अब यो त हाम्रो एकदमै सक्सेस रोड भयो है। जाँदैछ थिकनेसमा 8 इन्ची 9 इन्ची जाँदैछ। आज तपाईँहरू यहाँ आइपुग्नु भएछ है। यहाँ हेर्नुहोस् त लु, मेन रोड तल सुशील तामाङ हाउसदेखि यो हाम्रो कारगिलको शहीद हाम्रो यहाँ सत्यको शालिग हो है। यहाँनिर यस्तो अवस्था थियो, तर एकदमै यो मिरिक बस्तीको डाँडा गाउँ भनिन्छ है। यहाँबाट जिपी अफिस जाने वे छ, यतापट्टिबाट मेन रोड, यतापट्टिबाट तपाईँहरू दुईटा वे पक्रेर डनबस्को निक्लिन सक्नुहुन्छ। अब यो चाहिँ अलिकति सिङ्किङ जोन, यहाँनिर चिसेनी जग्गा, यो ज्यादा पाखा पखेरा अब रुखपात एकदमै बेसी छ है। यो बस्तीको यो खासमल एरिया पर्यो। अनि यसलाई चाहिँ यो तपाईँको 1.8 जस्तो यो किलोमिटर छ माथि एमडी डाँडादेखि यो मेन सुशील हाउससम्म। तर यो जुन 400 देखि 500 मिटरको डिस्टेन्स चाहिँ एकदमै सिङ्किङ जोन छ है। अनि यसलाई चाहिँ हामीले फेरि यो सिसीमा कन्भर्ट गऱ्यौँ र आज सिसी रोडको मोटामोटी भोलिसम्म यसको कम्प्लिट हुने अवस्थामा छ है। र तपाईँहरूले देख्नुभयो यो यति, अब यसलाई हामीले समय दिनु चाहिँ सक्नु पर्दो रहेछ। माने यसलाई हामी बनाइसकेर 12-15 दिन चाहिँ पुरा क्युरिङको टाइम दिइरहेको छौँ। अनि गाउँको सम्पूर्ण यसमा पुरा सहयोग छ, विशेष गरेर चालक दाजुभाइहरूको ठुलो सहयोग छ, किनभने उहाँहरूले गाडी गुडाइदियो भने त यो सिमेन्टेड रोड हो है, यो त अब भत्कन सक्छ नि त। त्यसले गर्दा उहाँहरूले यसलाई क्युरिङ टाइम पनि लामो दिइराख्नु भएको छ अनि काम पनि राम्रोसँगले हुँदैछ। यो त्यो अब त्यहाँ हामीले इन्टरटेन गरेपछि हामीलाई लाग्यो यो सिङ्किङ जोनमा यो एकदमै सक्सेस हुन्छ भनेर हामी यो काम गरिरहेछौँ। विशेष गरेर मेन रोडको 3 किलोमिटर्स हाम्रो सक्सेस थियो। त्यस पश्चात हामीले सिलु गाउँमा गऱ्यौँ। सिलु गाउँको रोड विगतको हामीले 15 दिन अगाडि मात्रै त्यसलाई खुलायौँ है। त्यो एकदमै अहिले तपाईँ गएर हेर्नु सक्नुहुन्छ, त्यो एउटा भ्यू छ डुप्टिन टारमा, एकदमै खेतीपातीको मुख्य एउटा जग्गा छ त्यहाँनिर है। सिलु गाउँ, डुप्टिन टार, भस्मे, अघि मात्रै मैले तपाईँहरूलाई भने त्यो एकदमै फार्मर्स एरिया हो है। त्यहाँ उहाँहरू किसानहरूले धेरै दुःख गर्ने जग्गा, तर ट्रान्सपोर्टको सुविधा थिएन। अनि यो जग्गाहरू हेर्नुहोस्, अब अहिले अब यो फेरि एउटा लामो चाहिँ यो अब अहिले हामीले बनाउँदैछौँ। यो मोटामोटी अब 1 किलोमिटरको छेउछाउमा हाम्रो यो कम्प्लिट हुन्छ है। अब यो 1 किलोमिटर भइसकेपछि चाहिँ सिसी वर्क चाहिँ हाम्रो मोटामोटी यहाँ कम्प्लिट हुन्छ। अनि हामीले यो 6 किलोमिटर रोड जुन मेन बौद्धि होटलदेखि टिङटिङेसम्म गरेको छौँ, टिङटिङेदेखि मर्मासम्मको पनि हामीले यही नै सोचेका छौँ। अनि यो रोड हामीले खुलाइसकेपछि चाहिँ हामी त्यो रोडको पनि फेरि यही प्रकारले हामीले काम गर्ने सोच बनाएका छौँ। हेर्नुहोस्, अब म चाहिँ यहाँनिर कस्तो प्रकारले लाग्दैछु भने ठेकादारको ठेकादारी एउटा जग्गामा छ, तर यो चाहिँ मेरो हाम्रो जन्मथलो, हाम्रो किपट हो है। हामी यहाँ बसेर हामीले सम्पूर्ण कुरा गर्नु छ। जस्तो म 24 नम्बर समष्टिमा बिलङ गर्छु है। अब मेरो 9 माइलदेखिको लिएर नाम्चुको भेगसम्म आफ्नो एउटा एरिया पर्छ है। म त्यहाँबाट इलेक्टेड भएको हुँ र माथिबाट अब 9 माइलमा जुन प्रकारले गऱ्यौँ, 9 माइलमा यस्तो चिसेनी जग्गा हामीले साह्रै भेट्नौँ, त्यहाँ कालो पोत्ने काम नै गऱ्यौँ। अब नन्दलाल गाउँमा अहिले काम हामीले गर्दैछौँ, त्यहाँनिर पनि हामीले एकदमै कालो पोत्ने बाटो नै, अब त्यो पनि 2-4 दिनमा हाम्रो त्यहाँ पनि काम सुरु हुँदैछ है। त्यहाँ एकदमै बिटुमिन वर्क छ। मर्मा बस्तीको सिमाना भेग छ, त्यो एरियामा बिटुमिन वर्कै गर्दैछौँ है। र अब यहाँनिर चाहिँ सिसी गऱ्यौँ। त अब सम्पूर्ण मिलाएर गोर्खाल्यान्ड क्षेत्रीय प्रशासनको पक्षबाट हामी 24 नम्बर समष्टिले जुन पाएको छौँ त्यसमा पाएको कुरालाई चाहिँ हामीले पाएको भन्नुपर्छ। अनि म चाहिँ एकदमै सेटिस्फाई छु, ठेकादारसँग पनि सेटिस्फाई छु, अनि आफू पनि लडेर काम गर्दाखेरि आफू पनि एउटा खुसी पाइरहेको छु। म धन्यवाद दिन चाहन्छु हाम्रो सम्माननीय प्रमुख कार्यपाललाई, किनभने उहाँले यस्तो दुर्गम क्षेत्रमा पनि हामीलाई जुन सोच दिएर, जुन समय दिएर आएर नै उहाँ आफै वास्तुस्थिति हेरेर, यो आफैले हेरेको रोड हो उहाँले। त्यसोले गर्दा होइन यो बनिनुपर्छ भन्ने उहाँमा पनि सोच गयो। यहाँनिर पर जीपी अफिस छ।